अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसपा नेपाल मध्य प्रदेशका सांसद सरोज कुमार सिंहसहित 16 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। मध्य प्रदेशका पूर्व राज्यमन्त्री समेत रहेका सरोज कुमार सिंह विरुद्ध 38,50,319 रुपैयाँ बिगो माग दावी गरिएको छ। उपभोक्ता समितिको खाताहरूमा जम्मा दाखिला भएको रकम आफ्नो स्वकीय सचिव विनोद कुमार लाल कायस्थ मार्फत झिक्न लगाई उक्त रकम आफ्नो र आफ्नो श्रीमतीको नाममा रहेको संयुक्त खातामा जम्मा दाखिला गरेर हिनामिना गरेको अभियोगमा सिंहसहित 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको हो। सिंहसहित रमेश मडर, अमलेश कुमारी, दिपाराज देवी राजपुत, भिखारी राउत कुर्मी, भूपेन्द्र कुमार झा, मन्जु देवी पासवान, रामनाथ सहनी, स्वीकृति देवी भन्ने स्वीकृति देवी, रामशरण खत्वे, विभा देवी खत्वे, शम्भु कुमार मण्डल, योगेन्द्र महतो, सुनेना कुमारी, यमुना प्रसाद महतो र कौशल्या देवी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको हो।